हेलो, नमस्कार छ फेरि तपाईहरुलाई आजको यस बिहानीमा। मैले फेरि तपाईहरुलाई आज एउटा सस्तो राम्रो जग्गा, उत्तर मोडा भएको जग्गा 7.5 देखाउन गइरहेको छु। यो चाहिँ पचरुकी चोक हो। इटरीबाट 1.5 किलोमिटर पश्चिम आएपछि हामी पचरुकी चोकमा पुगिन्छ। यो चाहिँ पचरुकी चोक सिधा हामी माथि जाने क्रस गर्ने हो भने चाहिँ काव्य बाटिका हुँदै हामी तररा आँपगाछी निस्किन सक्छौँ भने यो चाहिँ पश्चिम बाटो हो। यो चाहिँ काठमाडौँ जाने बाटो र उता चाहिँ पूर्व साइड हो। र मैले तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको जग्गा चाहिँ यो पचरुकी चोकबाट लगभग एक किलोमिटर तल छ। र यो पिचै पिच, यो पचरुकीबाट उँधो बज्रा एरिया पर्छ। पिचै पिच नछोडी जाँदाखेरि पिचबाट चाहिँ त लगभग 100 मिटर को दूरीमा, यो पिच छोडेर चाहिँ 100 मिटरको दूरीमा रहेको जग्गा छ। आउनुहोस्, भिडियो अन्तिमसम्म हेरिदिनुहोस्, तपाईँ मेरो साथमा रहनुहोस्। अनि म सबै भिडियोहरू जग्गाहरू देखाउने छु, लोकेसन देखाउने छु र दामहरू भन्ने छु। अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भनी अनुरोध गर्दछु। यो बाटो तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ इटरी पचरुकी चोकबाट चाहिँ लगभग 2 किलोमिटर, के अरे 1.5 किलोमिटर तलको यो चाहिँ बज्रा चोकको बाटो हो। अनि यो बाटोबाट तपाईँको लगभग एक किलोमिटर, 100 मिटर जति ऊ त्यो सेतो घर देख्नुहुन्छ तपाईँहरूले, 100 मिटरको दूरीमा चाहिँ रहेको जग्गामा देखाउन गइरहेको छु। लगभग यो पिचबाट चाहिँ 100 मिटरको दूरीमा छ। अनि यो चाहिँ ठुलो पिच बाटो, यो चाहिँ बाटो तपाईँले देख्न सक्नुहुन्छ, ठुलो हो र चाहिँ पिच चाहिँ बिचमा गरिएको छ। र यो ठुलो भवन चाहिँ नेपाल टेलिकमको भवन हो। अनि त्यो परको तपाईँले देख्न सक्नुहुन्छ त्यो बालग्रामको तल्लो एरियामा पर्छ र माथि पहाडहरू एकदम रमाइलो देखिने ठाउँ छ। यहाँबाट चाहिँ 1.5 किलोमिटर हिँड्दाखेरि चाहिँ पचरुकी चोकमा पुगिन्छ भने त्यसमा 1.5 किलोमिटर चाहिँ इटरी चोकमा पुगिन्छ। ल इटरी चोकबाट 3 किलोमिटर भित्रमा रहेको सस्तो जग्गा तपाईँले देख्न गइरहेको छु। आउनुहोस् मसँग भिडियो हेर्नुहोस्। जग्गा यही हो। जग्गा चाहिँ यो बाटो चाहिँ पुरानो प्लटिङ भएको हुनाले 16 फुटको बाटो छ। अनि जग्गा चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो आलीदेखि यो पल्लो आलीसम्म पर्छ र उत्तर फर्केको उत्तर मोडा भएको जग्गा हो। यो जग्गा चाहिँ 7.5 धुर माटोमा छ र इमर्जेन्सी परेको हुनाले र अब इटरीबाट 3 किलोमिटरमा म आइपुगेको छु अहिले। चोकबाट 3 किलोमिटर, बज्राबाट 1.5 किलोमिटर भित्रमा। यहाँको चाहिँ बस्तीहरू देख्न सक्नुहुन्छ, घरहरू बन्ने क्रम यहाँ धमाधम छ। र यहाँ माथि सेतो भवन देख्नुहुन्छ, यो चाहिँ नेपाल टेलिकमको भवन हो। अनि माथि रातो बिल्डिङहरू देख्नुभएको छ, देखिरहनु भएको छ तपाईँले। यो चाहिँ बालग्रामको भवनहरू हो। र चाहिँ यहाँको आसपासको बस्तीहरू यसो छ, घर बन्ने क्रम जारी छ। अनि यो जग्गा 16 फिट मुख उत्तर मोडा भएको जग्गा चाहिँ सस्तैमा दिन लाग्नु भएको छ उहाँहरूले। रेट चाहिँ धुरको 1,15,000 राख्नुभएको छ। र जो इच्छुक हुनुहुन्छ थोरै बजेटमा इटरीमा बस्न चाहनुहुन्छ, इटरी चोकबाट चाहिँ 3 किलोमिटर मात्रै भित्र बस्न चाहनुहुन्छ, थोरै बजेट छ र बस्न चाहनुहुन्छ भने चाहिँ एकदम राम्रो जग्गा छ। र नघट्ने दाम चाहिँ 1.15 धुरको राख्नुभएको छ। तपाईँहरू इच्छुकले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। र चाहिँ यहाँको टेलिकमहरू उता चाहिँ ठाडो पिचबाट चाहिँ जुन पल्लो पोल देखिएको छ घर बन्दै गरेको पर, त्यहाँ चाहिँ ठाडो पिच बाटो छ, त्यहाँबाट हामी सिधै जाँदा चाहिँ बज्रामा निस्किन्छ। र चाहिँ यहाँबाट चाहिँ मजाले पहाडहरू, भेडेटारहरू र हिमालहरू पनि देखिएको छ। एकदमै सस्तो र राम्रो ठाउँमा उत्तर मोडा भएको जग्गा चाहिँ छ यो। तपाईँहरूले इच्छुकले जो व्यक्ति हुनुहुन्छ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ तल दिएको नम्बर।